चिनिया राष्ट्रपतिको नेपाल भ्रमणको मिति अझै तय भएको छैन, तर सरकार सीको स्वागतका लागि काठमाडौँ सिँगार्ने काममा दिनरात नभनेर लागि परेको छ। रङ्गरोदन गरेर रातारात सिँगार्ने र चिटिक्क पार्ने काम धमाधम भइरहेको छ। काठमाडौँको मुख्य सडकहरू टालटुल र रङ्गरोदन गर्न भ्याइ नभ्याइ छ भने अर्कोतिर वर्षौंदेखि सरकारले व्यवस्था गर्दै आएको तिनकुने पार्क पनि वरिपरि माटोको ड्याङ बनाई बोट बिरुवा तथा दोबो लगाएर हरित पार्क बनाउन काठमाडौँ महानगरपालिका व्यस्त छ। वर्षौंदेखि विवादित रहेको तिनकुनेको खाली जग्गा सरकारले व्यवस्था गर्दै आए पनि यति बेला सिँगार पटारका लागि लाखौं खर्च गरेर ठेकेदारलाई जिम्मा लगाइएको छ। ठेकेदार रबिन गौतमका अनुसार काठमाडौँ महानगरपालिकाले 25 लाख बराबरको 500 भन्दा बढी 12 प्रजातिका बोट बिरुवा तथा दुबो लगाउने कामको जिम्मा दिएको छ। अलपत्र पार्कको छेउछाउ ढकमक्क फूल र हरियालीले चिटिक्क पारिए पनि पार्कको भित्री भाग भने पहिलेकै अवस्थामा रहेको छ।
काठमाडौँ महानगरपालिकाले यो इमर्जेन्सी गर्नु पर्यो भनेर हामीलाई खबर गर्नुभयो। यहाँ हामी अहिले चाहिँ बिहान 7 बजीदेखि बेलुका 8 बजीसम्म बिरुवाहरू यो 3 पट्टि गरेर त्यो 500वटा बिरुवा जान्छ। यसमा बिरुवा दुबो गरेर 20-25 लाख लाग्छ भन्ने अनुमान। पहिले गर्नुपर्ने काम हो, अहिले गऱ्यो। अब यसलाई चाहिँ सधैँको लागि हुने तरिकाले, दीर्घायु हुने तरिकाले काम गर्नुपर्छ महानगरपालिकाले।
बेला बेलामा अन्तर्राष्ट्रिय पाहुनाहरू नेपाल भ्रमणमा आउँदा काठमाडौँलाई यसै गरी सिँगारेर चिटिक्क बनाउने गरिएको छ। तर काठमाडौँ उपत्यकाको अधिकांश सडक खण्ड र पार्क हेर्ने हो भने सधैँ फोहोर र अस्तव्यस्त देखिन्छन्। जनताले तिरेको करबाट लाखौं रकम अनावश्यक काममा खर्च गरेको भन्दै स्थानीयलाई खास मन परेको छैन।
यसलाई व्यवस्थित पार्क बनाएको भए बेस हुन्थ्यो। अब अहिले पनि अब यो सरसफाइ त ठिकै भनौँ, तर अब यो हतार पतारको काम, अब यो राष्ट्रपतिको भ्रमण सिद्धिएपछि यो भत्ताभङ्ग भन्ने होला। यसको दूरगामी प्रयोग गर्ने हिसाबले भविष्यसम्म यसले काम दिने गरी बनाएको भए त्यो तपाईँले भनेको कुरा ठिक हो होइन। अब अहिले यिनीहरूले कुनै खास योजना थिएन, तत्कालको काम भयो। अब अलिकति यस हिसाबले हेर्दा अलिकति साधनको दुरुपयोग हो कि जस्तो पनि देखियो।
सीको आवतजावत हुने सडकको स्तरोन्नति र रङ्गरोदनको काम तीव्र रूपमा भइरहेको छ। सीको स्वागतका लागि काठमाडौँमा रातारात सिँगारिँदैछ। काठमाडौँका सडक किनारा हरियाली बनाउने र सरसफाई अभियान चलाइएको छ। सडक पेटीमा नेपाल चिनाउने फ्लेक्स बोर्ड सजाउने काम भएको छ। मुख्य रूपमा विमानस्थल परिसर, विमानस्थलदेखि सोल्टी मोडसम्म र राष्ट्रपति भवन शीतल निवास क्षेत्रको बाटो मर्मत सम्भारको कामलाई प्राथमिकतामा राखेको सडक डिभिजन कार्यालय काठमाडौँले जनाएको छ। क्यामेरामा पुञ्जन पोखरेलका साथ छिरिङ शेर्पाको रिपोर्ट।